दुई छिमेकी मुलुक भारत र पाकिस्तानको सिमानामा रहेको कश्मीरमा लामो समयदेखि हिंसा जारी छ। भारत र पाकिस्तान दुई देशमा विभाजन भएदेखि नै जम्मू कश्मीर क्षेत्रमा हिंसा सुरु भएको हो। दुवै मुलुकले उक्त क्षेत्र आफ्नो भूमि भएको दावी गर्दै आएकाले त्यस क्षेत्रमा हिंसा भट्किने गर्दछ। यही क्रममा यस क्षेत्रका हजारौं नागरिकले ज्यान गुमाइसकेका छन्। यस्तो दर्दनाक अवस्थाबाट जम्मू कश्मीरका नागरिक पनि स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ भन्ने उद्देश्यले पाकिस्तानले सन् 1990 फेब्रुअरी 5 देखि काश्मीर एकता दिवस सुरु गरिएको हो। यस दिन पाकिस्तान सरकारले सार्वजनिक बिदा समेत दिने गरेको छ। यसै अवसरमा सोमबार नेपालका लागि पाकिस्तानी दूतावासले जम्मू काश्मीर विवाद र यसको ऐतिहासिकताबारे अन्तर्क्रियात्मक कार्यक्रम गर्यो। कार्यक्रममा सहभागी वक्ताहरूले नागरिकको आधारभूत अधिकार कसैले पनि हनन गर्न नहुनेमा जोड दिएका थिए।
Both the countries, Pakistan and India, the plebiscite must be held. Plebiscite should be, the people of Kashmir must decide whether to be part of India or part of Pakistan or to be an independent country. This right decided by both the countries must be accepted. Exception of all these things are concerned, are the matter of democracy.
Bharat र पाकिस्तानको विभाजन भयो। विभाजनपछि भारतीय शासकले काश्मीरी जनता आफ्नो निर्णय आफै गरून् भनेर दिएको वचन पूरा हुनुपर्छ। राष्ट्रसङ्घमा पारित निर्णयहरूको पालना हुनुपर्छ। काश्मीरमा मानवाधिकारको रक्षा होस्। राष्ट्रसङ्घले पारित गरेको प्रस्ताव व्यवहारमा उतारियोस्। काश्मीरीले अधिकारको माग गर्दा काश्मीर यातना गृह बन्न हुन्न।
नेपालका लागि पाकिस्तानी राजदूत मजहर जावेदले जम्मू कश्मीरका नागरिकको अधिकार प्राप्तिका लागि पाकिस्तानी सरकारले सधैँ सहयोग र समर्थन गर्ने बताए।
Pakistan's diplomatic, political and moral support for the right of self-determination that had been promised to the people of Jammu and Kashmir in 1947 by the United Council, by the United Nations resolutions, and also by the India's own leadership. We stand by that. We stand by their just struggle for the fight against this right. We stand with them shoulder to shoulder.
सन् 1989 देखि अहिलेसम्म भएका विभिन्न चरमबद्ध हिंसात्मक घटनामा हजारौं जम्मू कश्मीरका नागरिकले ज्यान गुमाइसकेका छन्। उक्त घटनाबाट हजारौं महिला तथा बालबालिका बढी प्रभावित भएका छन्। त्यसैले कुनै राष्ट्रको पक्ष भन्दा पनि मानव अधिकारको रक्षाका लागि विश्व समुदाय यस विषयमा गम्भीर हुन आवश्यक छ। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।